बहिनीले खाना ल्याइदिइसक्यो मलाई बहिनीले। लासो फ्याफुलाई नमस्ते सबलाई, सोनाम लोसारको ह्याप्पी लोसार भन्न चाहन्छु फर्स्ट होइन। सो म चाहिँ आज कहाँ जान्ला भन्दा म मामा घर जान्ला हो। मामा घर चाहिँ आज लोसारको प्रोग्राम रहेछ। आज मामाहरूले लोसारको लागि बोलाउनु भएको छ, त्यहाँ म उपस्थित हुन लागिरहेको छु। मेरो मम्मीहरू चाहिँ जानु भइसकेको छ, आन्टी अङ्कलहरू पनि जानु भइसक्यो। मामा घरमा चाहिँ गुम्बामा आज सोनाम लोसारको विशेष प्रोग्राम छ अरे, त्यहाँ चाहिँ म जान लागिरहेको छु गाइसहरू। अनि त्यहाँ गएर यस्तो रमाइलो गर्नुपर्छ है, यस्तो रमाइलो गर्नुपर्छ। मलाई चाहिँ मामाहरू जान एकदम रमाइलो पनि लाग्छ कि मलाई। सो म चाहिँ जाँदैछु, बाटोमा चाहिँ म भिडियो गरिदिनु होला, उहाँ गएर एकैचोटि भिडियो गर्छु। गाउँठाउँ हो होइन, अलिकति रमाइलो लाग्छ कि त्यस्तो ठाउँमा चाहिँ अलिक रमाइलो लाग्छ। अलिक सहर बजार भयो भने त्यस्तो रमाइलो हुँदैन नि त। म चाहिँ मामा घर आइसकेको छु। हाम्रो मामा घरको ठाउँ चाहिँ यस्तो छ। हाम्रो मामा घर चाहिँ यता हो, हाम्रो मामा घर चाहिँ यता छ है। यहाँ छ पारी चाहिँ अन्त नुवाकोट हो, यो चाहिँ धादिङ हो। सर गाउँ दामी छ है। ल अरू मान्छेहरू पनि आउँदैछ। आज लोसार चाहिँ हुँदैछ दह्रो, लोसारमा आज दह्रो प्रोग्राम हुँदैछ। सो हामी जाँदैछु।
देखाएर हुन्छ भने बेला बेला बरु बोल्यो भने पो देखाउने बरु। जाने क्या आमा, जाने आमा, जाने भनेर एकदम मलाई होइन। मैले चाहिँ भर्खर भात खाएको होइन, अब फेरि खाना खा भनेर उल्टा गरिरहेको छु। एउटा बहिनीले चाहिँ मलाई खाना ल्याइदिँदैछ। सो थोरै खाना खाएर जानुपर्ने हुन्छ अब घरतिर। त्यसको लागि म खानाको लागि रेडी हुँदैछु। बहिनीले खाना ल्याइदिइसक्यो। म अघि 2-3 घन्टा भयो। बहिनीले खाना ल्याइदिइसक्यो मलाई। बहिनीले धन्यवाद। तिमीलाई धेरै धेरै धन्यवाद। नबस्ने नबस्ने नबस्ने। अनि फाइनली गाइस, हामी चाहिँ गएर आइसक्यो। म चाहिँ काठमाडौँ के मामाहरू पुगेर नै आइसकेँ होइन। यस्तै भयो, सोचे जस्तो अलिकति बस्नु पाएन कि त्यहाँदेखि मम्मीले मलाई कराउनु भयो कि नै घर जाउँ घर जाउँ भन्नुभयो। खानपान यताउता गरेर मात्र डिजे यताउता बजाउने नाच्ने भन्ने रहेछ त्यहाँ। अनि अब बज्दै थियो बिस्तारै, अब खानपान गरिसकेको थियो बिस्तारै मान्छेहरूले, अनि बजाउनु लागिसकेको थियो। अनि त्यो अब नाच्नु पर्ला भनेर म बसिरहेको थिएँ। सो आमाले गर्दा बस्नु पाएन, अब आमाले ल्याइदिनु पर्ने थियो नि त मैले घरमा। अनि आमाले ल्याइदिएँ, अनि त्यहाँबाट त्यसरी नाच्नु पाएन, रमाइलो देखाउनु पाएन। त्यसको लागि सो सरी भन्न चाहन्छु तपाईँहरूलाई। नेक्स्ट टाइम चाहिँ बवाल रमाइलो गरेको हालिदिउँला भिडियो। अहिलेको लागि चाहिँ यसो राम्रो भएन है, नाच राम्रो रमाइलो त एकदम रमाइलो लाग्यो मलाई त्यहाँ होइन। सो नाच्न पाएन, त्यसको लागि चाहिँ मात्रै हो भन्नु खोजेको मैले। त्यहाँ गएर नाच्न पाएन कि मेन कुरो चाहिँ है। गाइस, सबै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। मेरो च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद, बाई बाई।